हेलो साथीहरु, तपाईलाई फेरि पनि स्वागत छ आजको नयाँ भिडियोमा। यो भिडियोमा तपाईलाई चाहिँ म संघीय लोकसेवा आयोगले चाहिँ पाँचौं तह प्राविधिकमा चाहिँ विभिन्न पदको लागि चाहिँ विज्ञापन प्रकाशन गरेको छ, त्यस सम्बन्धी चाहिँ तपाईलाई चाहिँ जानकारी दिन गइरहेको छु। र विज्ञापन प्रकाशन मिति चाहिँ 2081 10 महिना 30 गते चाहिँ विज्ञापन प्रकाशन गरेको छ। र फर्म भर्नु चाहिँ अनलाइन दरखास्त प्रणालीबाट तपाईले चाहिँ फर्म भर्न सक्नुहुन्छ। PSC online p1.psc.gov.np मार्फत तपाईँले अनलाइन दरखास्त दिन सक्नुहुन्छ। र तपाईँले म जानकारी दिन गइरहेको छु कि कुन पदमा चाहिँ कति भ्याकेन्सी गरिएको छ, फर्म भर्न कहिलेसम्म हो, फर्म भर्दा कति लाग्छ, के के आवश्यक कागजातहरू चाहिन्छ, सम्पूर्ण जानकारी तपाईँको भिडियोमा दिन गइरहेको छु। यो सबै भिडियो अन्तिमसम्म हेरिराख्नु होला। लाइक, च्यानल सब्सक्राइब, सेयर गर्नु होला। र आजको भिडियो चाहिँ स्टार्ट गरौँ। क नम्बर रहेको छ लोकसेवा आयोग धनकुटा कार्यालयको लागि चाहिँ विभिन्न पदको लागि चाहिँ माग गरेको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ। तपाईँले स्क्रिनसट पढ्न सक्नुहुन्छ। म तपाईँलाई चाहिँ कृषि भेटनरीको बारेमा जानकारी दिन गइरहेको छु। तपाईँ देख्न सक्नुहुन्छ, यहाँ लेखेको छ 6 नम्बरमा पशु स्वास्थ्य प्राविधिक कृषि भेटनरी खुल्लामा चाहिँ एकजना माग गरेको छ। र त्यस्तै गरी लोकसेवा आयोग जलेश्वर कार्यालयको लागि चाहिँ तपाईँ देख्न सक्नुहुन्छ कृषि 7 नम्बर रहेको छ सहायक कृषि खापो तथा गुरी एकजना र प्राविधिक सहायक कृषि बाली संरक्षणमा एकजना माग गरेको छ। त्यस्तै गरी पशु स्वास्थ्य प्राविधिक कृषि भेटनरीमा चाहिँ खुलामा एकजना, पशु स्वास्थ्य प्राविधिक कृषि भेटनरी आदिवासी जनजातिमा चाहिँ एकजना माग गरेको छ। त्यस्तै गरी लोकसेवा आयोग काठमाडौँ कार्यालयको लागि चाहिँ कृषिमा चाहिँ मात्र एकजना माग गरेको छ। त्यस्तै गरी राष्ट्रिय मानव अधिकार सेवा सहायक प्रथम चाहिँ विज्ञापन प्रकाशन गरेको छ, तपाईँ देख्न सक्नुहुन्छ। लोकसेवा आयोग पोखरा कार्यालयको लागि चाहिँ कृषि भेटनरीमा कति माग गरेको छ, कृषि भेटनरीको लागि चाहिँ माग गरेको छैन। त्यस्तै गरी लोकसेवा आयोग बुटवल कार्यालयको लागि चाहिँ यसमा पनि कृषि भेटनरीको माग गरेको छैन। त्यस्तै गरी लोकसेवा आयोग सुर्खेत कार्यालयको लागि चाहिँ यसमा पनि चाहिँ कृषि भेटनरीको माग गरेको छैन। त्यस्तै गरी लोकसेवा आयोग नेपाल कार्यालयको लागि चाहिँ यसमा पनि चाहिँ कृषि भेटनरी माग गरेको छैन। यति माग गरेको छ। त्यस्तै गरी परीक्षाको किसिम चाहिँ पाठ्यक्रममा तोकी बमोजिम लिखित प्रयोगात्मक परीक्षा अन्तर्गत हुनेछन्। परीक्षा केन्द्र चाहिँ केन्द्रीय कार्यालय बाहेक आयोगका सबै कार्यालयहरू साथै लोकसेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिरहा जिल्लाको लाहान र पर्सा जिल्लाको वीरगञ्जमा तथा लोकसेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा र हुम्ला जिल्लाको सदरमुकाममा समेत कायम गरी परीक्षा सञ्चालन गरिनेछ। दरखास्त दस्तुर चाहिँ प्रत्येक विज्ञापनको लागि दरखास्त दस्तुर चाहिँ 700 गर्नुपर्नेछ। समावेश समूह थप विज्ञापनमा दिन उम्मेदवारको थप समूह प्रत्येकको लागि चाहिँ 200 थप दस्तुर बुझाउनु पर्नेछ। त्यसै दरखास्त दिने अन्तिम मिति चाहिँ 2081 11 महिना 20 गते सिङ्गल दस्तुर र डबल दस्तुर चाहिँ 2081 11 महिना 27 गतेसम्म तपाईँले दरखास्त दिन सक्नुहुन्छ। त्यस्तै उम्मेदवारको उमेरको हक चाहिँ 35 वर्ष ननाघेको र महिलाको हकमा चाहिँ 40 वर्ष ननाघेको, पुरुषको हकमा चाहिँ 35 वर्ष ननाघेको, 18 वर्षदेखि 35 वर्ष ननाघेको र महिलाको हकमा चाहिँ 40 वर्ष ननाघेको हुनुपर्ने। तपाईँले यहाँ पढ्न सक्नुहुन्छ। त्यो दरखास्त दस्तुर बुझाउने विधि र स्थान चाहिँ दरखास्त दस्तुर आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत डिजिटल माध्यमबाट सोझै वा मास्टर आइडी कोड वा सङ्केत नम्बर उल्लेख भएको ब्याङ्क भौचर प्रिन्ट गरी तोकिएको ब्याङ्कमा बाट नगद समेत बुझाउन सकिनेछन्। दरखास्त दस्तुर बुझाउने अवधि चाहिँ ढुल्लामा मिति 2081 11 महिना 28 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दोबर दस्तुर अनिवार्य रूपमा बुझाइ सक्नुपर्नेछ। अपलोड गर्नुपर्ने कागजातहरू उम्मेदवारले शैक्षिक योग्यता, तालिम अनुभव, समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएको कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडि भाग स्क्यान गरी जेपिजी फर्मेटमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरणहरूका सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाब हुनुपर्नेछ। उम्मेदवारले शैक्षिक योग्यताको अनुभव र कागजात खुल्ने कागजातहरू तोकेको चाहिँ स्थानमा तपाईँले चाहिँ पिडिएफ फर्मेटमा तपाईँले चाहिँ अपलोड गर्नुपर्नेछ, त्यो भनेको छ। त्यस्तै गरी लिखित परीक्षा कार्यक्रम भनेको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, विभिन्न पदको लागि चाहिँ कहिले इक्जाम हुनेछ त्यो यहाँ दिएको छ। म तपाईँलाई कृषि र भेटनरीको बारेमा जानकारी दिन गइरहेको छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ लेखेको छ 10 नम्बरमा पशु स्वास्थ्य प्राविधिक कृषि भेटनरीको चाहिँ परीक्षा मिति चाहिँ 2082 1 महिना 30 गते इक्जाम हुनेछन् भने कृषिको इक्जाम चाहिँ 21 नम्बरमा रहेको छ। प्राविधिक सहायक कृषि बागवानी बारी संरक्षणको इक्जाम चाहिँ 2082 2 महिना 4 गते चाहिँ परीक्षा हुनेछन्। नोटमा लेखेको छ, प्रथम र द्वितीय पत्रको परीक्षा पाठ्यक्रम तोकिए बमोजिम एकै दिनमा सञ्चालन हुनेछन्। आवश्यक न्यूनतम योग्यता निजामती सेवा तर्फ कृषि र भेटनरी सम्बन्धी जानकारी दिने गएको छ तपाईँलाई। म विभिन्न पदको लागि चाहिँ यहाँ लेखेको छ न्यूनतम योग्यता। म तपाईँलाई चाहिँ कृषि र भेटनरीको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। तपाईँ यहाँ देख्न सक्नुहुनेछ, यहाँ लेखेको छ प्राविधिक सहायक 17 नम्बरमा रहेको छ। प्राविधिक सहायक कृषि बागवानी बारी संरक्षण को लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ कृषि विज्ञान विषय लिई प्रवीणता प्रमाणपत्र आइसिएजी उत्तीर्ण वा एसएलसी वा टिएसएलसी उत्तीर्ण गरी न्यूनतम 3 वर्ष अवधिको कृषि विषयको डिप्लोमा उत्तीर्ण वा जेटिए कोर्स उत्तीर्ण गरी कृषि विज्ञानमा 1 वर्ष जेटी कोर्स प्राविधिक प्रमाणपत्र उत्तीर्ण गरेको हुनुपर्ने। त्यस्तै 18 नम्बर छ, पशु स्वास्थ्य प्राविधिक कृषि भेटनरीको लागि चाहिँ आवश्यक न्यूनतम योग्यतामा रहेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ पशु विज्ञान विषय लिई प्रवीणता प्रमाणपत्र आइसिएजी उत्तीर्ण वा एसएलसी वा टिएसएलसी उत्तीर्ण गरी पशु विज्ञान विषयमा न्यूनतम 3 वर्षको अवधिको डिप्लोमा उत्तीर्ण वा पशु विज्ञान विषय जेटी कोर्स उत्तीर्ण गरी पशु विज्ञान विषयमा 1 वर्ष जेटी कोर्स प्राविधिक प्रमाणपत्र उत्तीर्ण गरेको हुनुपर्ने। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, विभिन्न पदको चाहिँ आवश्यक न्यूनतम योग्यता रहेको छ। तपाईँले स्क्रिनसट गरेर पढ्न सक्नुहुनेछ। म तपाईँलाई कृषि र भेटनरीको जानकारी दिएँ र त्यसपछि खुला र समावेशी परीक्षाको लागि चाहिँ सूचना रहेको छ। तपाईँले चाहिँ मधेसी दलित कोटामा फर्म भर्न चाहनुहुन्छ भने तपाईँले त्यसको प्रमाणपत्र चाहिँ अपलोड गर्नुपर्नेछ। त्यहाँ यहाँ लेखेको छ, तपाईँले देख्न सक्नुहुनेछ। साथीहरू, आजको भिडियो यतिकै थियो। भिडियो कस्तो लाग्यो? राम्रो च्यानल लाइक, च्यानल सब्सक्राइब र सेयर गर्नु। साथीहरू, आजको भिडियो चाहिँ गर्दै बाई।